तरकारी यस्तो छ गाइज।
तरिका बन्जा तिजोङ साह्रो त्यो माथिन नि।
हाम्रो चाहिँ तरकारी पाकि नै सकेको छ। Hi guys, welcome back to my new vlog. आजको यो भ्लगमा चाहिँ धेरै धेरै स्वागत छ सम्पूर्णलाई चाहिँ। सो अहिले चाहिँ म चाहिँ जङ्गलभित्र आएको छु दाउरा खोज्नको लागि। अनि मैले दाउरा यति खोजि नै सकेँ। अनि रोडको छेउछेउमा चाहिँ दुई तिनवटा दुई तिनवटा गरेर चाहिँ मैले जम्मा पारेको छु। अनि जम्मा पारिसकेँ। अनि अहिले चाहिँ म चाहिँ खाना पकाउँदै हो। अनि काममा चाहिँ म लगभग खाना पकाउनेमै परिरहेको छु। सो अरू चाहिँ काममा गएको छ, अनि म चाहिँ अहिले खाना पकाउँदैछु। दाउरा सकेर दाउरा लिन आएको। अनि मैले चाहिँ राम्रोसँग मुख पनि धोएको छैन गाइज। अनि कस्तो भएर देखिरहेको होला, आँखा कस्तो सानो सानो देखिरहेको होला। राम्रोसँग ब्रस अनि मुख राम्रोसँग धोएकै छैन। अब चाहिँ गएर धुनुपर्छ गाइज। ओके, एन्ड दाउरा खोजेको दाउरा राम्रोसँग नपाउने, जङ्गलभित्रै छिर्नु पर्ने रहेछ। ओके गाइज, let's go. आजको यो भ्लगमा चाहिँ के कस्तो हुन्छ त, let's see. अनि आज चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो काम गर्ने ठाउँ अनि यताउता सबै टुर गराउने छु। Okay guys, let's go. So finally guys, म चाहिँ कामबाट फर्केर चाहिँ खाना पकाउन आइसकेको छु। मैले चाहिँ बाहिर पुरै खाना तरकारी सबै बनाउनको लागि पुरै तयार बनाइसकेँ अनि आगो नि फुकिसकेँ। Let's go guys, अहिले म देखाउनेवाला छु। ओके, यस्तो छ हाम्रो चाहिँ बस्ने ठाउँ। अनि देख्न सक्नुहुन्छ यहाँ तरकारी एउटा खाना भयो गाइज होइन। मैले यता तरकारी काटेको छु गाइज होइन, देख्न सक्नु तरकारी यस्तो छ गाइज। आज चाहिँ खाना र तरकारी मात्रै पकाएको। अरू टाइममा चाहिँ के हुन्थ्यो भने एउटा दाल हुन्थ्यो अनि तरकारी हुन्थ्यो अनि खाना हुन्थ्यो, तिनवटा आइटम हुन्थ्यो। आज चाहिँ दुईवटा मात्रै पकाउने अरे भनेर चाहिँ अर्डर आएको छ। सो त्यही अर्डरलाई चाहिँ म फलो गरेर चाहिँ अगाडि बढ्दैछु। Let's see guys, आजको तरकारी अनि खाना कस्तो हुन्छ। सो गाइज, अनि म चाहिँ थाकेर चाहिँ एकदम एकदम ध्वस्तै डिस्ट्रोय नै भइसकेँ भित्रबाट, अनि एनर्जी छैन। अनि हाम्रो काममा चाहिँ कस्तो भने के भन्छ, खाजा नखाइकन चाहिँ हामीले काम गर्छ क्या। बिहानको खाजा खायो अनि खाना खायो अनि दिउँसोको चाहिँ खाजा नखाइकन बेलुका पुरै एकैचोटि खाना खाने सिस्टम छ। त्यसैले चाहिँ एकदम थाक्ने पनि भोक पनि लागेर होइन, राम्रोसँग शब्दहरू नै निस्किरहेको छैन। स्वरको भल्युम पनि एकदम सानो भइरहेको छ गाइज। यत्तिकैमा एडजस्ट गर्नु होला गाइज। ओके, अनि यहाँ चाहिँ दमादम खाना तरकारी पाकिरहेछ। सो गाइज, फाइनली हाम्रो चाहिँ काम गर्ने साथीभाइहरू नि आइसकेको छ। अब चाहिँ खाना खान लाग्यो। दुईजना चार पाँचजना छ अनि दुई तिनजना उता जाने अरे, अनि दुईजना चाहिँ हामी खाना खान लाग्यो यता। सो खाना तयार भइसकेको छ सबै होइन, देख्न सक्नुहुन्छ।
तरिका बन्जा तिजोङ साह्रो त्यो माथिन नि।
ब्लग र जग टक जेन कि आज ब्लग तबला अन क्या नि सामा साप ठाउँला
अदि भटिङ क्योप्न।
सामा साप टाइम ला अन कि गोबिन टक जेन त्यो खाना।
कटेस त्यो छादे।
सो गाइस, अब चाहिँ हामी खाना खान लागेको। यहाँ भाँडा देख्न सक्नुहुन्छ। यो माझेर चाहिँ खाने अब। Let's go. आज फेरि मैले खाना एकदम स्पेसल पकाएको छु नि गाइस होइन, सबैले तारिफ गरिरहेको छ। So good morning everyone. So अहिले चाहिँ बिहान बिहान भइसकेको छ। अनि अहिले चाहिँ हामीले चाहिँ खाना बनाउने यताउता सबै तयारी गर्दैछौँ। देख्न सक्नुहुन्छ यहाँबाट सबै काम गर्ने साथीभाइहरू, मेरो मामाहरू सबै काममा गएको छैन यहाँ, त्यसैले मैले काममा लगाएको छु। यता एकजना तरकारी पकाउने, उता भाँडा माझ्ने, यता दाल पकाउने काम चलिरहेछ। आज चाहिँ हाम्रो काम नहोला नहोला जस्तो छ गाइज होइन। सो त्यसैले चाहिँ सबै मिलेर चाहिँ खाना पकाउँदैछौँ। कुनै उता यताउता सफा गरिरहेको छ, कुनै भित्र ढल्किरहेको छ। अब चाहिँ गाइज हामीले चाहिँ कराई राख्छौँ मिलाएर, टक्क लगाएर।
कराई सिकाउँदैन, करेला सिसुङ भन्छ।
कराई राखेको छौँ। अब गाइज, फाइनल गाइज हाम्रो चाहिँ तरकारी पाकि नै सकेको छ। अब चाहिँ हामी खाना खान लागेको टक्क लगाएर। अनि आज चाहिँ हाम्रो चाहिँ के काम भएको छैन, आज चाहिँ हाम्रो काम छैन। आज चाहिँ दिनभरि चाहिँ यतिकै बस्ने अनि यतिकै बसेर के कसरी हुन्छ टाइम पास गर्ने, यस्तो थोत्रे प्लान बनेको छ टाइम पास गर्नुको लागि। सो let's see आज के कसरी चाहिँ टाइम पास गर्न सकिन्छ त, अब चाहिँ के कसरी चाहिँ टाइम पास गरिन्छ त्यो सब देखाउनेवाला छु गाइज। फाइनल गाइज, हामीले चाहिँ टाइम पास गर्ने उपाय खोजिसकेको छ, त्यो देख्न सक्नुहुन्छ यो गाइज।
यो कार्ड खेलेर चाहिँ हामीले अब चाहिँ दिनभरि चाहिँ टाइम पास गर्दै बस्ने हो। आज दिनभरि काम पनि छैन नि त हाम्रो, सो त्यसैले चाहिँ यो कार्ड निकालेर चाहिँ खेल्नेवाला छौँ guys. I hope you enjoy my video. Thank you guys for your valuable time. So राम्रोसँग सब्सक्राइब गर्नु होला गाइज। भ्लगहरू हेरेर चाहिँ अझ मजा चाहिन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला।